होइन, मैले जाँचेको क्या तपाईँलाई, तपाईँ कतिको बुद्धिमानी भनेर।
Hello, hi, welcome back to my YouTube channel. आज धेरै दिनपछि फेरि एउटा भ्लग लिएर आएको छु। फेरि भ्लग चाहिँ हाम्रो फेरि मोमो खाएकै भ्लग छ है।
कत्रो क्युब बनाएको नि, प्लान मैले बनाएको।
मोमो खाएको छ। यो चाहिँ रिसेन्टली भर्खर नै डिसाइड भएको यो मोमो खाने भनेर।
यति गर, यति गर, यति गर।
मोमो खाने प्लानिङ स्लानिङ केही थिएन हाम्रो।
त्यो चाहिँ प्याज टाँसेको हो क्या।
यहाँ हेर, यहाँ यो चाहिँ के तेरो टाउको
अब चाहिँ हामी यहाँ मोमोको तयारी गर्दैछौँ है हाम्रो भाइहरू।
फोनले कति पनि केही पनि ब्याक्टेरिया आउँदैन हौ दिदी।
यस्तै पत्ता हाल्नेछ नि।
खोइ नखुवाऊ है त्यस्तो पत्ता चाहिँ।
हालेछ नि दिदी, हालेछ।
दिदी काट्दैन जस्तो छ तपाईँको
यहाँ
त्यो ट्रेनी सेफ हो कि हाम्रो?
छोरीले।
दुईटा लगाई, दुईटा दुईटा लाउनुपर्छ।
दुईटा लगाउनु पर्ने हो, गाह्रो पो रहेछ त।
अर्को ती बक्समा छ।
त्यही छ बाहिर
हाम्रो सेफ ट्रेनी हो कि
यहाँ प्याज
निकालिदिनु न।
नयाँ न्युली हायर्ड हो कि?
कट हुँदैछ, प्याज कट बन्दा कट गर्ने।
दिदी तिनटा हाल्न मिल्छ अरे।
त्यो प्याज चाहिँ छोपिदिउँ, स्पाइसी।
तिनटा हाल्न त कतिवटा हाल्छ थाहा भएन मलाई।
अनि
यहाँ हुँदैछ, हिजो भर्खर ल्याएको यो कस्तो गर्छ पनि थाहा छैन।
कतिजनालाई याद आयो प्याज देखाउँदा?
मैंने उसे मारा मुक्का। My bad.
हँसाउँछ हौ, त्यसको मेसिन चाहिएन।
तर यसले रुवायो क्या मलाई।
यहीँ मलाई आँखा पोलिरहेको छ नि, काट्नेलाई झन् कति पोल्छ।
काट्नेलाई होइन, काट्नेलाई बोल्दैन।
हेर्नेलाई बोलायो यहाँ त
त्यो छातीसँग
हाम्रो एक लट चाहिँ यहाँ बनिसकेको छ है।
बनिसकेको छ।
मोमो चाहिँ होइन है, फेरि किमा चाहिँ किमा बनि। ल
वेट वेट वेट, बाहिर स्प्याचुला थियो
दिदी दिनु त चम्ची।
साथी। पहल तिम्रो लागि मैले भन्छ स्प्याचुला ल्याइदिएछु, स्पेसलिस्टको लागि बनाएको।
ए यो के हो?
हेर साथी,
ठुलो चाहिँ निकाल है।
एक्सपिरियन्स छैन त्यो कसरी हुन्छ अब?
दिदी के गर्नुभएको? कति राम्रो कपाल हौ। आहा, चिम्टी लगाइदिउँ, हेजलको चिम्टी लगाइदिउँ यहाँनिर यस्तोमा। एबिसिडी भनेर सुनाउनु त दिदी, एबिसिडी भन्नु न।
मलाई म सानो हुँदा के याद छ हो?
तिम्रो एक्स साह्रै मन पर्थ्यो यार मलाई।
साथीको तँलाई
हाल साथी, तेरो याद मलाई कति मन पर्थेन। सँगै आयो कि मलाई तिम्रो काम मन परेन साथी।
यो चाहिँ मैले बन्दाको हलुवा बनाएको।
हलुवा चिनी
चिनी ल्याउनु न दिदी, बन्दाको हलुवा।
खुवाइदिनु त्यसलाई।
खैले त यति लट पुगेन, छिरेन। त्यही त
लौकाको हलुवा खाएको छस्?
लौकाको हलुवा।
लौका छि कुबिन्डोको लड्डु चाहिँ खान्छु।
खाएको छैनस्? कोपिनको त पाउँछ नि त। लौकाको बर्फी पनि खाएको छस् होला है? बर्फी
के हो त्यो भने
बर्फी कि के लौकाको पाउँदैन, काठमाडौँमा पाउँछ नि मधेसीले मिठाई।
मिठाई मन पर्दैन मलाई मिठाई।
मलाई पनि मन पर्दैन थियो त त्यो त। निकै हाल्न।
ए दिदी पिसेपछि निकै कम देख्यो हो क्या।
यसरी हल्ला न, लेफ्ट राइट हल्ला न, त्यो बल्ल त मोमेन्टम आउँछ त्यहाँ।
लेफ्ट राइट लेफ्ट
यहाँ चाहिँ प्याजको पत्ता पखाल्दै हुनुहुन्छ हस्बेन्डजीले।
खाने म
यहाँ धनियाँ पखाल्दै हुन्छ। धनियाँ चाहिँ छुट्याउनु है, किराहरू पनि होला नै,
किरा चाहिँ बहुत
अलिक राम्ररी। तर यहाँको धनियाँमा त्यस्तो केही त हुँदैन कि, त्यही अलिअलि पहेँलो पत्ता हुन्छ भनेर मात्रै हो।
के पानी जस्तो छ त।
आज सबै मेरो भाइ बहिनीहरूले काम गरेर मलाई रेस्ट गराएर खुवाउने अरे।
मैले अराएको यिनीहरूलाई यो
कसलाई? यिनीहरूलाई।
हाम्रो ठेकेदार
ऊ सेफ हो, ऊ सु सेफ हो,
ए लु खत्तम भएछ आज।
अनि म त टुक्रा छु अझै।
कुसे भन्यो, अलिक राम्रो त राम्रो कुसे भन्यो,
सु सेफ भन्छ, SOUS सु।
ग्रान्ड सेफ भन्नु पऱ्यो।
अनि
यो बन्दाको हलुवा
म काम
धन्न यो हिजो आइपुगेर खाना पायो आज। यो नभएको भए बन्दैन थियो मोमो।
अगम चाहिँ कुक सेफ।
होइन, मैले भने जहिले हुन्छ क्या। म गाडीमा अझ मोमो खानुपर्ने भनेर भनेको थिएँ कि अब हेर्नु है, प्रभुले सुनिदिइहाल्छन् क्या फेरि मेरो कुरा चाहिँ।
प्रभुले सुनेपछि कसले मानो, कसले मानो अनि?
प्रभुले मानेर तपाईँलाई आदेश दिएको क्या, कानमा पुसुक्क भनिदिनु है।
ए
राति सपनामा आउनुभएको थियो प्रभु दिदीको र भन्नुभयो।
घरिघरि त मैले त झोल पो बनाएँ कि क्या
मोमो खाना पाए पनि हुन्थ्यो प्रभु भनेर, प्रभु भनेर सोचिस् तैँले।
दिदी, मैले त पेस्ट बनाएँ
अनि यसले त हलुवै बनाएछ ल।
दिदी, मैले त पेस्ट बनाइदिएँ।
अचार बनाउने
फेरि नगर्ने होइन, पेस्ट पो बनाइदिएछ।
खै हेजल, ए हेजल अरे रिकेश,
म सुसेफ हो नि त। हेज
किन त्यसो गरेको?
धेरै नपिस,
नहाल्छु।
अब के छ मलाई यति धेरै पिस्तो भनेर।
केही हुँदैन हाल्दा।
यो चाहिँ यस्तो हो, मैले चेक गर्न खोजेको तपाईँले कतिको राम्रो ब्रान्डको पाउनु भएछ।
यहाँहरू त यी साथीहरू हलुवै छ ल पुरै।
सुसेफ हो नि त म।
तल अहिले चिनी घोलेर खुवाइदिन्छु मैले। हो
फाल्देऊ
पिस्न मिल्ने भए त पिस्दै हो म।
फ्याल्दिनँ होइन, त्यहाँ हाल्दा हुन्छ।
ए पर्दैन, यहाँ मुसेपछि दामी भइहाल्छ।
तर अब चाहिँ धेरै नपिस है, धेरै पिस्नु पर्दैन।
सकि त सक्यो, के छ, सकिसक्यो।
उहाँ छ खोइ आछे यति मात्रै भयो।
सकिँदै सक्। एउटा बन्द त
पखालको झिक्छु अब।
ए गर्नु है,
कस्तो महँगो थियो क्या त्यहाँनिर, त्यही भएर मैले नल्याइदिएको।
ओइ हातमा लाई
एउटैलाई नै तिम्रो रुपियाँ 4 रुपियाँ थियो होइन,
5 रुपियाँले त्यसलाई।
मेरै सर्ट त हो नि,
हुन्छ तेरो सर्ट।
2 रुपियाँ कति थियो र मैले झिकेको थियो। थोरै भयो।
जोतेर आयो उमेर।
रचितको सर्ट हो, तेरो सर्ट हुँदो रहेछ।
प्याज सुतली खोइ छोड त, प्याज कहाँ राख्यो?
रचितको सर्ट हो। थाहा छैन मैले कसको सर्ट हो भनेर। रचितको घरबाट उठाएर ल्याएको मैले।
अब हेर्नु फेरि हाम्रो यहाँ मासु कटाइ हुँदैछ। हाम्रो भेना दामी डेन्जर स्टाइलमा काट्दै हुन्छ मासु, पातलो पातलो स्टाइलमा।
हातले आएको होला नि फेरि।
अनि कहाँ
चपिङ बोर्ड लानु न, यी लानु कहाँ राखेर काटेको थियो?
हुन त गजमेर भएर मेरो दाजु पनि पर्छ, त्यही भएर भेना भन्दिनँ म,
Oh my God. दाजु भेना हो नि, भेना दाजु हो नि,
भेना दाजु
भेना दाजु।
मेरो भेना दाजु हो भने।
अनि हाम्रो दिदीले चाहिँ प्याज काट्दै हुन्छ नरुई नरुई। दिदी रुनु भएको छैन नि दिदी?
किन यस्तो प्याज हामीले 11 वर्षदेखि काट्यौँ भाइ।
11 वर्ष, 11 वर्षमा त यो जन्मेको पनि थिएन, हो कि होइन सङ्गम?
दिदी
सङ्गम कति वर्ष पुग्यो अहिले?
दिदी हेर्नु म सिँगै 21 पुगेँ।
हो सिँगै
सिँगै।
सिँगै
यो चाहिँ मेरो हलुवा हो।
हलुवा
21 वर्ष पुग्यो भने त 22 त रात पुगिस् नि।
म त हिरो हो नि।
बुढो हो यो होइन।
हाम्रो भान्जी एज अलवेज केही गर्दैछिन्। अनि हाम्रो बिना म्याक चलाउँदै हुनुहुन्छ, अनि हाम्रो दिदी मेरो भान्जा चलाउँदै हुनुहुन्छ। ऊ हेर्नु, हाम्रो मम्मीको नानीको आमाको सेती फुलेको दिदी। ऊ हाम्रो भान्जाले पनि देखाइदिउँ न जुमिनमा। अनि त्यसपछि हामी मुभी हेर्दैछौँ जानवर भन्ने। खोइ कुन पो थियो दिदी, कुन पो रे?
ओइ सेफको टोपी
ऊ यो त बच्चावाला फिल्म होइन? ठ्याक्कै बच्चा देखेर थाहा पाएँ बच्चाकै फिल्म भनेर। यहाँ कपाल यत्रो लामो हुन्छ, कस्तो राम्रो छ यो फिल्म, हेर्नु होला। मैले पनि सानोमा हेरेको, याद पनि छैन होला।
सेफको टोपी।
हाम्रो सान्जी कुक हो। ल हेर्दै गर्नुहोला
पकाऊ है, अझै हालिदिन्छु।
विनिता दिदी भ्लग।
हाम्रो चाहिँ किमा रेडी भएको छ है, यहाँ चाहिँ किमा रेडी छ।
एकजनाले कुखुरा बनाऊ, एकजनाले भैँसी बनाऊ।
अब यहाँ बनाउन स्टार्ट हुँदैछ के
एकजनाले कुखुरा बनाऊ, एकजनाले भैँसी बनाउन। ए भैँसी
भैँसी बनाउन कताको हुन्छ हौ?
भैँसी पनि छ,
यहाँ छ है हाम्रो चाहिँ मोमो मेकर।
यो कुखुरा यो सानो त
यहाँ राख्नु न, यहाँ राख्नु।
म सब खान्छु।
ल अब नुन चाहिँ लागेको छ कि छैन एउटीलाई चखाइदिनु पर्यो नि त।
चार्जमा हाल्नुपर्छ।
अहिले त लाइट नबाल्न,
ठिक
नझिक्नु न, लाइट त्यत्तिकै छोडिदिँदा हुन्छ, फोन मात्रै राख्ने हो अहिले एकछिन।
म चाहिँ खाँदैन
ल भाइ यो स्टार्ट। नुन लाग्यो कि लागेन क्या, त्यो चाहिँ कन्फ्युज भइरहेछ।
ल भाइ, 1 2 3 गो स्टार्ट। खानु होइन बनाउनु।
स्कुल गयो होला भाइ, यसलाई कराएर बोलाउनु त्यहाँ, यसले त नाटक ठिक छ,
सानी सानी त दिदी र भाइको मोमो बनाइयो कस्तो हुँदो रहेछ हेरौँ है।
दिदी। अब हामी मोमो पसल खोलौँ होइन, नाम चाहिँ दिदी र भाइको मोमो पसल,
खतरा भन्नु त
नेपाली मोमो पसल।
खै बिजनेस गर्नु पर्थ्यो होला है।
फ्रोजन मोमो बेच्ने क्या।
अब फ्रोजन मोमोको थाहा छ नि तँलाई?
हिरो
यसलाई चाहिँ लियो कि त अघि भिजाएको नि त।
पुष्पा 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 राज इष्टकोट ल्याएर सब ल्याएर।
अनि कहिलेकाहीँ यसो थम्बनेलहरू राम्रो राम्रो बनाइदियो भाइ, एनिमेसन भन्दै थियो, यसो
ल अहिले फेरि दुईजना भाइहरू पनि थपेका छन् मोमो बनाउन।
ए दामी हान्दैछ त नि, कसले हो?
खतरनाक उयो गरिदियो क्या।
तिमीले? ए हान्दै रहेछ त नि,
खै हेर्नु कसो बनाउँछ उनीहरूले।
अनि त्यो त मैले होला सायद, मैले होला।
आफ्नै डिजाइन।
ठिक छ भाइ।
आफ्नो अब कान्छो पनि आइपुगेछ आज मोमो बनाउन। ल ठिक छ,
हाम्रो मानिस त दिदी बनाउनु हुन्थ्यो।
मैले बनाएको मोमो हेर यहाँ।
एकछिन देखाऊ है।
मैले बनाएको तैँले बनाएको मोमो यत्रो डल्लो पुन्टी मेरो लामो छ।
कत्रो धेरै परिपक्व छ त हौ।
जुम गरिरहेको छु।
तपाईँको मोमो खान त धेरै खान पाइँदो रहेछ।
फोटो पनि हान्नु। एक घन्टा हल्लाउन पनि सुत्दैन।
सुत्यो कि क्या हो सङ्गम? टोइलेटभित्रै सङ्गम।
भित्र सुतेको जस्तै छु।
कराईमा पकाउँदै गरिस्?
खै दिदी मेरै अगाडि बनाउँछ एउटा।
सानो कराई, सानो यसो गर्ने हो, एकै ठाउँमा डल्लो नपार, यसरी लामो गर्ने।
कसरी तपाईँको यत्रो ठुलो साइज हुँदैछ? तपाईँले मासु पनि भरिभराउ हाल्नुपर्छ।
अनि त उयो यसो गर्नु, यसो गर्नु, अनि यसरी धर, अनि फेरि अलिकति गर, फेरि उयो चाहिँ मलाई उयो भएको थिएँ, धन्न दाजुको पनि छुट्टी भएको थियो अलिक दिनसम्म होइन। यस्तो अब आँखाले देखेर होला नि त, नजिक पनि भएर गोले कोरेको भएर होला कि
अनि कटन क्यामेरा
त्यो आइफोन भन्छ नि दिदी, तपाईँलाई त्यस्तो हुन्छ कि त्यो।
अबे मलाई जिन्दगीमा भएको थिएन। अस्ति नै यता पनि सक्दिनँ उता पनि सक्दिनँ होइन, मलाई त केही लाग्दैन।
आफ्नै आमा कहाँ त्यस्तो होइन।
ल ल ल, को कोलाई के के बल्लु भन त, को कोलाई तर्सायो?
अहिले यहाँनिर आँखाले चाहिँ के भयो भने नि, पख्ने एउटा कहानी भनिहाल्छ भाइ पनि।
अस्ति भर्खर थाहा भएको आमाको बारेमा त।
के भयो भने हाम्रो घरको घन्टी बजेको थिएन।
घन्टी त भर्खर भन्दैछ हामी।
घुइँची लाएर कहाँ बज्छ कहाँ बज्छ भन्दै घन्टी खोजेको 3-4 चोटि भयो। एकचोटि सुकमन भाइले तल धरी सिँढीमा चढेर माथि धरी पनि हेर्न लगाउनु भयो है श्रीमानज्यूले।
त्यो अहिले जानुपर्छ भोलि।
भरे घन्टी बज्ने घन्टी चाहिँ यहाँ राखेको रहेछ, कहाँबाट बज्छ?
काटेर
कस्तो भएछ भाइ?
एकदम मिठो दिदी,
मिठो भयो? नुन ठिक्क छ?
दामी।
अनि भाइ त अदुवा गनायो भन्नुहुन्छ हो? अदुवा गनाएको छ?
मैले त गनाएँ दिदी।
त कुनैमा डल्लो परेको अदुवा खानुभयो होला। गनाएछ।
उसले तल लात हानेर पल्टिरहेको हुन्छ नि।
मार्गी लागेकोलाई सोद्धा कहाँ थाहा हुन्छ
गगनलाई त लागेको छैन होला नि त होइन?
लागेको छ।
मैले त दामी मोमो।
यहाँ चाहिँ मलाई हेल्प गर्दै हुनुहुन्छ भाँडा मस्काउन। चपिङ बोर्ड पनि थन्क्याइदिइहाल्नु ल। अनि यहाँ चाहिँ हाम्रो मोमो पाक्दैछ। एक लट पाएको भाइहरूलाई दिएको, एक लट चाहिँ यहाँ पाक्दैछ। कहाँ सुतेको बेबी तिमी? आज त यो
Why you keep touching?
I'm not. यति अगाडि झारेको नि पुस्केको हौ।
स्विमिङ रिङ
घाउ हुन्छ।
के गरेको यिनीहरू हेर,
गेम खेलेको।
छोड्दै भरे अरू सब गर्नु।
अलिकति
फोन नै मात्रै चलाएर।
एन्टरटेनमेन्ट दिएको होइन
आफूलाई
आफूलाई, अब अरूलाई त कसरी दिनु।
उहाँ हेर्न के गरेको घरको
को फर्क्यो?
दाँत निकालेर
त्यसलाई फोन चाहिँ के छ?
सेम भएछ। अस्ति एमाजोनबाट काम सिकेर क्लक आउट गरेर निस्केको थिएँ कि, ब्याग चाहिँ गयो होइन। अनि बडी चेक गर्दाखेरि चाहिँ बज्यो। अनि पठायो चेकिङ गर्नको लागि, जुत्ता खोलेको एउटामा कालो एउटामा सेतो मोजा थियो क्या मेरो,
मेरो त पिङ्क कलरको ग्रिन कलरको लागेको। फोन हेर्नु हुँदैन काकाले।
सेतो मोजा थियो।
काका हेरेको छैन हेजलले फोन।
धन्न केही पनि यादै
यहाँ आउँछ भाइलाई खेला
के
अर्जुनको लागि मैले कम्ती सेक्रिफाइस गरेको छु मलाई थाहा।
बेबी पल्ट्यौ छोरो हाल्नु न।
अनि मेरो
वा हात उयो हुन्छ।
तेरो बुकली तेरो लागि गरेर तेरो लागि मैले कम्ती सेक्रिफाइस गरेको छु। इज्जत इज्जत जब आएको थियो तेरो लागि म बार्बी हेर्न गएको।
ऊ
चुप लागेर
तेरो लागि म बार्बी हेर्न गएको बार्बी।
पनि हेर्नु उहाँ पल्टे कि अरे हान्छ होला भाइलाई खुट्टाले।
अघिदेखि पल्टिरहेको छ यहाँ।
अरविन्द कृष्ण स्वामीले खिचेको फोटो।
बेबी अब यतापट्टि गइदियो ल गो।
यसको लागि हेर्न म एक दिनमा दुईवटा सो बार्बी हेर्न गएको।
Fish, come here Hazel fish.
तपाईँ चाहिँ एक्लै बसेर खाएको? बेबीले नखाएको मोमो बोक्रा बोक्रा खाएको राखेको छ मासु। खायो पिरो भयो जस्तो छ उसलाई हो तिमीलाई।
कसलाई नाइ, यसले मेरो कोक हल्लाइदियो कि खोल्नै डर लाग्छ अब।
ए उछिटिन्छ भनेर मातेको जस्तै भएर बस्छ त पुरा आँखै लट्ठै बनाएर।
मेन भिलेन एक्टिङ गरेको हौ
मेन भिलेन
कस्तो भएछ मोमो?
भएन,
नाइ, म मेरो साथमा प्रभु हुनुहुन्छ।
अलिक गर्नुपर्ने रहेछ।
कस्तो भयो मोमो? मिठो?
चक्दे फटे। तर खै मलाई चिकन जस्तो लागिरहेकै छैन, किन हो
चिकन त हो त सबैभन्दा तलको हालिदिएको पियाले।
साँच्ची हो नि।
कुद्नु। अब ओइ प्लिज एकछिन, थोरैको लागि एकछिन, कपिराइट आउँछ।
कस्तो छ मोमो?
ए
अस्ति कपिराइट दिइरहेछ। अब मोमो खाने पालो चाहिँ हाम्रो गाइजहरूले चाहिँ खाएर सक्नुभयो। गाईहरूले होइन नि, फेरि गाइजहरूले।
गाँठो।
ल सुरु गर।
नेक्स्ट टाइम चाहिँ मोमो बनाउँदा किमा मै आफू बनाउँछु है।
तँलाई चाहिँ मिठो बनाएर झन् मात लागेको।
मात लागेको होइन। कोक
यो होइन कसो
कोक चिसो छैन।
उसमा हालेको छ, एकछिन डिपमा हालेको छ होइन। मिठो भएछ मोमो।
त्यो आउँछ राख्नु,
उज्यालो छ,
नानी आफ्नै वान पिस हेर्नुहुन्छ प्रान्जल लगाएर प्रान्जल हुन्छ।
राम्रो देखिरहेको छ।
तेरो अचार
त्यो आउँछ भने खाऊ। हेजलले खायो? Hazel, did you eat?
खोइ बोक्रा बोक्रा मात्रै खाएँ, छैन भन्दैछ।
पुरै खाएको छैन?
कसैले दिएन?
मोमो दिएन? मामाले खाए?
मोमो खायो?
सानो मोमो खाइ खाइन?
हेजल, यो को हो? हेजल, सानी, यो को हो बेबी?
के को अस्तिमा निकीको फोटो देखाइदिएको कि त्यो टिकटक। पहिले चाहिँ पिया मामा भने, अनि फेरि निकीलाई पिया मामा पिया मामा भने होइन। अनि त्यो कुन कुनमा चाहिँ मम्मी चाहिँ देखेछ कि मम्मी भन्यो हो। अनि रचुको देखाइदिएको, रचुको नि पिया मामा अरे। ऊ पिया मामा चाहिँ पिया मामा नाचेको अरे।
सुकमाले भनेको निकी मेरो काली भर्जन अरे।
एउटा कुरा गर्नु,
तेरो
म जस्तो त देख्दिनँ,
त्यो बनाएको त नि
त्यो तिनजना दिदी, चारजना दिदी बहिनी चाहिँ उस्तै देखिन्छ। तर अहिले बिन्तालाई चाहिँ देखिँदैन कि, पहिले लुती हुन्छ देखिन्थ्यो, अहिले तिमीहरू डिफ्रेन्ट भएछ, बिन्सा देखिन्छ।
मलाई अहिले को जस्तो देखिन्छ थाहा छ? याद गरेको छिस्? मम्मी जस्तो देखिन्छ।
मम्मी जस्तो म पनि देख्छु।
अहिले त्यो गाला भप्प भएपछि देखेको तिमीहरूको।
मम्मी जस्तो देखिन्छ। कसो होइन, एजहरू बढ्दै गएपछि नि अब हामी मम्मी जस्तै देखिन्छ।
खै म बाबु चाहिँ देखिँदैन,
अब देख्नुहुन्न नि, त्यो त तपाईँको प्रब्लम हो, हाम्रो थोरै प्रब्लम हो। यसरी हेर्दा ओर्दा घरि मैले यसरी गरेर हेर्दा होइन, अनि अब अलिक मोटो मोटो उयोहरू हुन्छ नि त, मम्मी जस्तो हुन्छ।
अब देखिहालिन्छ नि, मोटो नहुँदा पनि देखिन्छ।
के भन्दा दुईवटा आउँछ
त्यो रिजेम्ब्लेन्स आइहाल्छ नि बाबाआमाको।
पहिला चाहिँ हामीलाई बुवा बुवा जस्तै भन्थ्यो नि त, लुटीहरू।
त्यो गाला लुती हुँदा सके बुढा देख्छ तिमीहरूलाई।
Baby, can you check on oven?
देखेर रोमान्टिक देख्यो भने पनि
Baby, can you check on oven?
सानै के गरेको त्यसो नगर सानै, त्यसो
भन्न थाल्यो।
म गर्न म खतम गरेर राखिदिन्छु तिमीलाई।
नगर। यो कसको को यो
मलाई थाहा छैन अरू कसको है।
तातो
तपाईँको होइन, यहाँ थियो।
खोइ मैले यहाँ राखेको जस्तो लाग्छ।
अँ यही हो।
यसले बोकिराखेको छ।
ऊ पनि त्यही थियो,
त्यो कसको नि? एउटा गगनको थियो,
होइन, गगनले फालेको। यो त चिसो छ अहिलेसम्म।
समीरको थियो एउटा,
अनि कति भयो उनीहरूको?
उनीहरूले लगेको थियो।
त्यहाँ राखिदिएको छ, ल्याइजाउ न तिमीहरू।
म तिम्रो गार्डियन हो, गार्जियन हो, गार्जियन।
छामेर ल्याइदिनु न, चिसो भयो कि
नानी गर्दा हुन्छ त, ल गरिहाल।
Is it sleeping?
अनि जाऊ तिमीहरू पनि सुत्न, भोलिदेखि स्कुल बिहानै उठ्नुपर्छ।
स्कुल सबै 11:15 भइसकेको छ।
त्यो धन्दा गरिसकेर गइहाल सुत्न।
उसलाई कहाँ अहिले निन्द्रा लागेको छ हौ? अघि भर्खर उठ्यो कि बिचरा।
आउन त हो। अब एकछिन डान्स जान्छ नि त प्र्याक्टिस क्रिसमसको
कामबाट आएको नि।
यसलाई अब नेक्स्ट समरमा हालिदिनु काम,
लागि।
अनि
भक्कु गर्छ।
क्रिसमसमा अब डान्स सिक्नु पर्यो होला नि त क्रिसमसको। अस्ति नाचिरहेको थियो त्यो राति।
को को नाच्न आँटेको?
समरमा
को को नाच्न आँटेको?
ए हुँदैन नि खाने,
तँ नाच्छेस्? होइन, त अहिले नाच्छु भनेर नाच्दिनस् है।
ठिकै छ।
को को नाच्न आँटेको?
खै प्र्याक्टिस गरिरहेको छ नि घरमा।
लु यो मोमो बोकिदियो यो दिदीको। अगायो नि तिमीहरू
ए मैले के दिनु त
पियाको हौ मोमो घरमै गएर खान्छ अरे। ल जाऊ राम्रोसँग।
बिहा दिएको म एकछिन। ए दिदी कति हतार तपाईँलाई ज्याकेट राम्रो दिनु।
ए लगा नि त। बेबी चाहिँ कहाँ नाटेको?
साँच्चै त्यो ज्याकेट लगाएछु।
मैले जुन तैँले मेरो ज्याकेट लगाएको थियो नि त्यो ज्याकेट लगायो। मेरो ज्याकेट फर्केर फेरि मै उठायो।
ऊ त्यो यसले लगाएको थियो
अनि चर्चको पुरै औजार ल्याइरहेको छु मैले।
के हो त्यो?
मैले
चर्चको साउन्ड सिस्टमको गीत बजाउने मेरो गोजीमा रहेछ।
ए
ओके
साह्रो है ल। ए न उहाँ रेडी भयो कि कहाँ हिँड्नु आँटेको?
बेबी, हामी भोलि आउँछौँ ल।
कता कता भनेको कता भने?
लभ you. गएको हामी।
पुरा स्वेटर पो लाएर रेडी भइसकेछ।
कहाँ गएको? जुत्ता पनि लगाएको छैन। अच्छा,
आऊ बेबी यता
नजाने।
घर गएको। अहिले अँध्यारो छ, अँध्यारो।
ज्याकेट राम्ररी लगाएर जाने।
गाडीमा अट्दैनन्, गाडीमा अट्दैन। लु बाई गरिदियो मामाहरूलाई, bye bye,
Bye bye bye.
Bye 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 bye.
see you soon. ल लु बाई, जाऊ जाऊ, चिसो भयो, लु छिटो जाऊ, क्या चिसो हावा। ऊ त यहाँ हान्नु न, पुरा ज्याकेट लगाएर नि एकछिनै भने जत्तिकै गरेर त एउटा हातमा त घिसाएर जाँदै रहेछ।
कसलाई कुटेको तैँले?
अब दिदीलाई बेबी त्यसो गर्नु हुँदैन है, गन्दी बात होला बेबी, नटी है बेबी।
21 देखि 27।
हस् त, thank you so much for watching video. हाम्रो भिडियो हजुरहरूलाई कस्तो के लाग्यो, like comment share and subscribe चाहिँ गर्नु नबिर्सिनु होला। बहिनीहरू भाइ बहिनीहरू चाहिँ अहिले भर्खर गए हाल्नु न। मेरो चाहिँ डन्डीफोर यतिको हुँदैछ है। भिडियो नलिएको पनि कति दिन भयो, 5 दिन भइसक्यो है। 5 दिन भयो बनाउन पाएको छैन, भ्याएकै त छैन। आज मात्रै छुट्टी थियो नि त मेरो चाहिँ, भ्याएको छैन। कहाँ त्यतिकै पुसेको नबढालिकन बढाउनुपर्छ। अब हामी सुत्छौँ, रातिको कति बज्यो कि 12 बज्न लागिसक्यो। मोमो खाने प्लानिङ चाहिँ थिएन कि, हामी चाहिँ टिभी हेरेर बसिरहेको थियौँ दुईजना, सानो छोरी सुतिरहेको थियो। भरे एक्कासी बहिनीहरू आउँछु भनिरहेको थिएँ, अनि बेलुकाखेरि भाइको होइन हिजोको सुतिरहेको थियौँ हामी चाहिँ टिभी हेर्दै ढल्किरहेको थियौँ।
यी भाइको छोरी।
भरे मोमो खाम भन्न थालेँ, एकैछिनको एकैछिनमा कस्तो आफैहरू छ भने एकैछिनको एकैछिनमा डिसाइड गरेर चाहिँ मोमो खाने प्लानिङ गरेको। भाइको टोपी हेङ्की सबै छोडेर हिँडेछन् हडबरीहरूले। हस् त सबैजनालाई बाई, अनि धेरै माया सबैजनालाई, बाई।